1 1 11, 1 2 12, 1 3 13, 1 4 14।
भान्जी,
बाला बाला काजी बाला।
व्यवहारले गर्दा सबले भन्छन् मलाई बाजी, तर सबलाई ठिक पार्ने म हुँ बाला काजी।
त्यो त मलाई थाहा छ के मामा, तर मलाई पढ्न दिनुस् के।
भान्जी, तिमीले अघि पढेको फेरि एकचोटि पढ त।
1 1 11, 1 2 12, 1 3 13, 1 4 14।
गलत। 1 र 4 14 हुँदैन भान्जी।
अनि 1 र 4 14 नभएर के हुन्छ त मामा?
1 र 4 5 हुन्छ भान्जी। म कम जान्ने छु।
अँ, त्यही जानेर त होला नि अहिलेसम्म औठा छाप। मलाई यहाँ डिस्टर्ब नगर्नुहोस् के मामा, अहिले फेरि म त।
भान्जी डेन्जर। भान्जी, मेरो बहिनी फुलन देवी खोइ?
म यहाँ छु दादा। बल्दैन त।
बाला बाला काजी बाला।
बहिनी, त यहाँ के गरिरहेछस्?
हेर्न दाइ, पानीबाट बत्ती बल्छ भन्थे, त्यही भएर बत्ती बाल्न खोजेको, बत्ती नै बल्दैन। राष्ट्रिय सालोले दुःख दिइरहेछ नि त।
हो नो, तेरो बुद्धि गएछ। जा बजार गएर मासु लिएर आइज, अनि तेरो बुद्धि आउँछ।
हो दिदी, अलि धेरै लिएर आइज है। मावली काजी भएपछि त टन्नै मासु भात हँस्नुपर्छ।
भान्जी right, you wrong, you go outside. होइन त बले, नाम बले, एक झड्कामा ढाले।
गनायो गनायो, पुरै गनायो।
छ्या, फोनै लाग्दैन।
फोन नलाए फाल्दैन, पुरै गनायो नि।
तपाईँको गयो कि क्या हो बाउ? के गनायो गनायो भनेको? हिजो सबै घर सफा गरेको होइन,
हो तर गनायो।
फेरि गनायो। खोइ त फोहोर केही छैन। के गनायो भनेर बाउ?
तँ गनाइस् के तँ? छ छ छ,
म डम्पिङ साइड हो र गनाउनलाई?
मैले होइन पनि त भनेको छैन नि, तर गनाएको छ।
के गनायो के बा?
अब बिहे गरिनस् अहिलेसम्म, अनि तँ नगनाएर म गनाउँछु त?
अनि बिहे गरेपछि चाहिँ गनाउँदैन त?
त्यो त दिनदिनै नुहाइहाल्छस् नि, त्यसपछि त हर्र बाहना आउँछ नि।
ओए, कलेज जाने बेलामा के डोरी खेलिराखी?
कलेज जाने बेला मात्र होइन मम, म त सुत्ने बेला पनि डोरी खेल्छु।
किन नि?
फुल एक्सर्साइज हुन्छ नि त। पैतालादेखि टाउकोसम्म खै कुरा बुझ्या। त्यसै तिमी बुढी बाँकी हौ र मम, डोरी खेल्न पनि नदिने। गएँ म कलेज।
के भन्नु यसलाई?
अब यसरी डोरी खेलिसकेपछि फुल एक्सर्साइज हुन्छ भने म पनि खेल्नु पर्यो डोरी।
बाला बाला काजी बाला। बाला बाला काजी बाला।
ए, तैँले के गरेको?
चड्कन हानेको चड्कन, चड्कन नहानी पपकन दिनलाई तँ मेरो बोयफ्रेन्ड होइनस् क्यारे?
त्यस्तै रहर छ भने बना न त, भनिदिन्छु।
चुप! तैँले मलाई अघि के गर्न लागेको भन त?
बाला बाला काजी बाला।
चुप्प गर्न लागेको।
त्यही भएर गाला फुट्ने गरी चड्कन पाएको। यहाँ म डोरी खेलिरहेको देखेको थिइनस्?
देखेको थिएँ नि।
देखेको त रहेछस् नि त, अनि किन अगाडि बढेको?
डोरी खेल्दा किन मलाई बौला बनाउने गरेर खेलेकी तैँले भन् त?
चुप लाएर जान्छस् कि फेरि अर्को गालामा चड्काउँ?
जान्छु जान्छु, तर एकपटक डोरी खेल्न म हेर्छु फेरि एकचोटि। यो थप्पडको बदला नि, यसको बदला तैँले चुकाउनु पर्छ, बुझिस्?
हेरौँला म पनि।
धेरै कराएर टेन्सन दिने होइन है बा।
टेन्सन? घरमा त मात्रै एउटा सन छस्, अब म 9वटा सन कहाँबाट ल्याउँ कि अर्कै बिहे गरौँ?
म गर्छु दिमाग खाएको कुरा, यी गर्छन् दिमाग गएको कुरा। मलाई धेरै खसखस नगर के बा।
मलाई यहाँ सकसक भयो नि त, अनि गर्नु परेन कचकच?
तिम्रो कचकच तिम्रै खल्तीमा राख।
कचकच पैसा हो र खल्तीमा राख्नलाई? तेरो कचकचले मेरो दिमाग सड्किन लागिसक्यो। जा खुर्क्क गएर एउटा सिँगै कुखुरो लिएर।
सिँगै कुखुरो ल्याउनलाई म स्याल हो र?
अनुहार मात्र नमिले त हो नि, बानी बेहोर उस्तै उस्तै छ। ए भैरे, बढी कुरा नगरिकन बाउले भनेको मानेर खुर्क्क गएर सिँगै कुखुरो लिएर जा।
चाहियो नि त कान्छी नानी।
बेगर बाबु बेगर बाबु भन्दा मान्दैनस्, अनि फेरि तँलाई किन चाहियो कान्छी नानी?
तिम्रो बानी त खत्तम। यस्तो कान्छी नानी भनेको के?
ए पैसा मिलाएर लिएर न,
मिलाएर लिएर आ, मिलाएर लिएर आउनु भने के चोरेर लिएर आउनु?
चोरेर होइन सोरेर लिएर।
अँ, सोरेर लिएर आउनुलाई के म मासु पसले हो र?
ल ल भो उधारोमा लिएर, तेरो बाउको नाममा।
कसको नाममा? हस्।
ए हजुर,
के भयो, किन यहाँ?
मासु भात खान पाइन्छ?
आफू त माग्ने, अब माग्ने माथि तँ बुढो थाङ्ने
म थाहै होइन के भिखारी, हजुर चाहिँ सिकारी।
भिखारी रे। अनि मन्दिर छोडेर यहाँ किन त?
मन्दिरमा मासु खान मिल्दैन नि हजुर, पाप लाग्छ।
अनि मेरै घरमा किन आएको त?
मासु भात खान आएको।
यहाँ कहाँ छ त मासु भात?
अघि तपाईँको छोरा लिन गएको छ नि त, पकाएर रेडी भएपछि मलाई बोलाउनु है। मेरो नम्बर लिनुहुन्छ कि तपाईँसँगै छ? मलाई त तातो तातो मासु भात चाहिन्छ, चिसो भयो भने रुच्दैन।
ए चिसो भयो भने रुच्दैन, तात तातो चाहिने भयो नि त।
हो त।
ए तात तातो, नत्र नरुच्ने नरुच्ने।
हो
मासु पकाएर राख्नु पऱ्यो नि त।
हो,
साले कस्तो ज्याद्रो, के भन्नु त्यसलाई?
भिखारी कान्छ भन्नु न। नरिसाउनु न, म एउटा कुरा भन्न आएको। के रिसाएर यत्रो यत्रो आँखा पारे अनि त्यो मासु बनाउँदाखेरि हड्डी चाहिँ नबनाउनु, फलफल मासु बनाउनु, त्यो पनि धेरै झोल हालेर के लेदो लेदो बनाएर ग्रेभी क्या ग्रेभी।
ए लेदो लेदो ग्रेभी, हड्डी नरुच्ने, फल फल मासु।
हजुर हो हो
ए फल मासु होइन त।
हो,
जुनकिरी, कलेज नगएर बिग्रिएको गाडी थन्केर बसे जस्तै किन बसे कि?
मेकानिक नआएर नि भैरू। खै यो गाडीको कुन चाहिँ पार्ट पूर्जा बिग्रेको त्यही थाहा नभएर थन्केर बसिराखी।
ल मैले पत्ता लगाएँ,
भैरू पनि के पत्ता लगायो?
तिमी गाडीलाई मायारूपी मोबिलको कमी भएको रहेछ।
त्यही भएर त तिमीलाई पर्खिरहेको नि। साँच्ची तिमी मलाई कति माया गर्छौ भैरू?
मदनले मुनालाई जति, लैलाले मजनुलाई जति, मालतीले मङ्गलेलाई जति।
ओ my God, तिमीले मलाई यति धेरै माया गर्छौ?
त्यही त मलाई नै थाहा छैन कति गर्छु गर्छु,
लौ थाहा छैन पनि भन्छौ अनि कति गर्छु पनि भन्छौ।
माया गर्छु भनेको के लाठी।
होइन यो भिखारी कान्छो त आउनु पनि ससुराले आए जस्तै गरी आएका थिए।
आउनु पऱ्यो नि त भने आएँ म त।
फेरि आइस, किन आइस?
मासु पाक्यो कि पाकेन भन्ने आएको नि।
ए मासु पाक्यो कि पाकेन भनेर अब तँलाई मैले दिनुपर्ने।
हजुर हो, पर्छ नि त।
उठ यहाँनिर आइज।
यहाँ
मासु खान आएको होइन त, उता फर्की।
हो ल। होइन भइरे, सर्प लठारे चाहिँ किन लठारिएर बसे? उहाँ बाउले कुखुरा लिन पठाएपछि त खुरुक्क कुखुरा ल्याउनु नि, यो कुखुरी चाहिँ के जिस्केर बसे?
मलाई कुखुरी रे? कसलाई कुखुरी भने? भैरो हेर न मलाई कुखुरी रे।
अब भालेलाई भन्नु भएन, तिमी पोथीलाई भनेको नि कुखुरी भनेर।
ए मेरो प्यारीलाई कुखुरी भन्ने तेरो यत्रो आँट? एकचोटिको लागि भनेर मात्रै हो, नत्र मैले।
होइन, आज चुटाइ दिवस चाहिँ क्या हो, जहाँ गएर चुटाइ मात्र भेटेको छु त।
थुक्क, आजको दिन त नराम्रो हुने भयो नि। यस्तो अनुहार फुलेको छ, न जिउ मिलेको छ, खिरिङ नसा फुलेको छ। कस्ता छिमेकी परे नि, छिमेकी भन्न पनि लाज हुने।
तँ चाहिँ छे नि, अनुहार हेऱ्यो भने हाँडी घोप्टे जति छे, जिउ हेऱ्यो भने ढडिएको सिनो जस्तो छ। अहिलेसम्म बिहे गर्न सकेको छैन, साँडे खोज्दै हिँड्नु परेको छ। अझ फुइलाउँछे, मेरो त छोरीको बिहे गर्ने बेला भइसक्यो।
मैले त छिमेकी छिमेकी भएर हिँड्दा एउटै चाहिँ कुपोषण लागेको जस्तो, अनि अर्की चाहिँ खाइला देखिन्छ, लेबलै मिल्दैन भनेर सम्झाउनु खोजेँ कि उल्टै मसँग न्यु खोज्छे। आफू त टन्न मासु खाइन्छ, त्यही भएर किन्न जान लाग्यो कि नि। यहाँ कोही कोही चाहिँ मर्दा पनि पैसा नै लगाउला जसरी अर्काको घर गएर मासु पकाएको बास्ना सुँघ्ने अनि घरमा आएर गुन्द्रुक उमालेर खाने। त्यस्तो नौटङ्की गरेर पैसा बचाएर शाकाहारी चाहिँ बनिँदैन हामी।
होइन, म शाकाहारी भएर तँलाई चाहिँ के टाउको दुखाइ भयो? हँ, मासु खाने राक्षसीलाई मेरो घर आइज भनेर तँलाई निम्तो पठाएको छैन क्यारे? घरिघरि मेरै घरको बाटो आएर त मसँग न्यु किन खोज्छेस् राक्षसनी?
ओए, तँ राक्षसनीले मलाई राक्षसनी भन्यो कि? अब तँ फुलन देवीको हातबाट सकिस्। म मासु किन्न जान लागेको भएर तँ बचिस्, नत्र आज फुलन देवीको हातबाट सकिन्थिस्।
होइन, यो बुढी कन्या किन चुमचुम परेकी हँ? मान्छे मारे पाप लाग्छ भनेर मात्रै हो, नत्र यसको मैले भोलि 2 दिन बनाइदिन्थेँ।
दानवीरेको छोरोले मासु लिएर आएको रहेछ। यसलाई यताउता फकाएर कुरो मिलाएर यो मासु चाहिँ मैले लिएर जानुपर्छ।
ओइ फुलन देवी, के सोचिराखे कि?
भैरे, यो झोलामा के ल्याएको?
कुखुरो लिएर आएको नि, देख्न नि छोडियो।
देख्न त देखेको थिएँ, तर पनि तर तेरो इज्जत नभए पनि तेरो बाउ दानवीर काकाको इज्जत त सोच्नु नि।
के भने कि? होइन, किन के भर?
सुँगुर लिएर आएको छ झोलामा, कुखुरो भन्ने हो?
होइन, मैले कुखुरै ल्याएको छु।
ठिकै छ, अब घर जा अनि बाउको रामदुलाई भेट।
ढाँट्छे खुबै तँलाई फुलन देवी।
साला यसले यो कुखुरो फ्याल्ला र मैले लगेर जाम्ला भनेको उल्टै ढाँट्छे भनेर गयो। पक तँलाई यो कुखुरोलाई कसरी कुकुर बनाउनु पर्छ मलाई थाहा छ।
हेलो फुलनदेवी दिदी। हस्।
ओ भैरे दाइ, कुकुर ल्याएर आएछ त। कहाँ कुकुर हो नि, कुखुरो हो नि। होइन कुकुर हो भने।
ओ भैरे भाइ, के हो सुँगुरको टाउको लिएर आइरहेछौ त?
कहाँ सुँगुर हुनु दाइ, कुखुरो हो क्या कुखुरो?
हे तेरी, सुँगुरको टाउकै हो के, हेर्न राम्रोसित।
के भइरे राँगा टाउको बोकेर हिँडेको जस्तो?
यो राँगाको टाउको होइन के, कुखुरै हो के यो कुखुरै।
कहाँ कुखुरा आउनु, राँगाकै टाउको हो। मेरो आँखा कमजोर सोचेको छस् तैँले। भेट्यो भेट्यो, नराम्रैसँग भेट्यो बाउको हातबाट आज यसले।
मेरो जिन्दगी त मागेर जाने हो, देशको स्थिति र मेरो जिन्दगी एउटै हो। अब नमागी बाँचौँ भन्छु, नमागी सुखै छैन। अब आज यसो गर्छु, बाहिर कराई लिएर आएर चट्ट तेल हालेर सुकुटी बनाउँछु, त्यो पनि राया सागको।
यता हेर्दा नि छैन, यता हेर्दा नि छैन, अब कहाँ हेर्नु, कताबाट आउने हो? ल हेर, यत्रो बेर भइसक्यो। मेरो छोरो त्यो भैरे त पतुरै रहेछ नि, वज्र स्वाट। झन् सिङ्गो कुखुरो ल्याएर चट्ट परपरी भुटेर लेदो हालेर चट्ट रससँग चौटासँग टक्क सप्र्याक सप्र्याक खाएर यहाँबाट झोल निकालौँ भनेको, अनि पल्टौँ भनेको, न छोरो आउँछ न कुखुरो आउँछ। होइन, अत्तो पत्तो छैन। त्यो वज्र स्वाट गयो चाहिँ कहाँ
होइन, मैले ल्याउनु त कुखुरै ल्याएको हो। कोहीले भन्छन् कुकुर,
भन्नुहोस्?
कोहीले भन्छन् सुँगुर, कोहीले भन्छन् राँगो। यस्तो जानी जानी मैले यो घरमा लगेँ भने त बाउले मलाई तिरिमिरी झैँ बनाइहाल्छन् नि। उसै त बिहे गरेन बिहे गरेन भनेर बाउले देखिसक्दैनन्। होइन, आज मलाई भूत लाग्यो हो कि बोक्सी लाग्यो हो? यस्तो यो कन्फ्युज चिज लिएर म घर लिएर जान्न, म अब फालिदिन्छु।
आमै, अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्थे, आज आएर प्रमाणितै भयो। म भिखारी कान्छोको घरमा त्यो पनि सिँगै कुखुरा लुगा नलाएको।
एउटा सिङ्गो कुखुरो लिएर भनेर पठाएको वज्र स्वाट भैरे पोल्ट्री फार्ममै गएर सुत्यो क्या हो?
दानवीर काका, किन यसरी रन्थनेर बसिहाल कुन्नी? तपाईँको छोरो त एक नम्बरको वज्र स्वाट नै रहेछ नि। कसैले राँगा भने, कसैले कुकुर भने, कसैले सुँगुर भने, त्यस्तो भने भन्दैमा मेरै अगाडि त्यस्तो सरसाउँदो कुखुरो फ्याँक्न मिल्छ त?
त्यही भएर तपाईँको छोरोको पनि बे नभएको, मेरो पनि बे नभएको।
अब मेरो छोरालाई बजार स्वाट भनिहाल्यो, के गर्छौ त? मसँग बिहे गर्छौ?
गरेको गरे हो तिमी जस्तो बुढासँग बे त। तिमीसँग बे गर्नुभन्दा त बरु बुढी कन्या बस्छु।
ल अब म बुढोसँग बिहे गरेपछि बुढी कन्या भइहाल्छ नि, गर्ने हो त बिहे।
छिल्लेका बुढा।
बा
बा होइन, खुरुक्क कुखुरो लिन जा, जसरी हुन्छ आज एउटा सिङ्गो कुखुरो लिएर आएरै छोड। म कुखुरो नखाइकन छोड्दिनँ छिमेकीलाई देखाउनलाई, बुझिस्?
हस् बा, आज म पानी मुनि गएर भए पनि कुखुरो लिएर आउँछु।
पानी मुनि त माछा पाइन्छ, माछा मलाई त्यति मन पर्दैन।
हेत्तेरिका बा, भनाइको मतलब म जहाँबाट भए पनि लिएर आउँछु भनेको।
जान त के मलाई देखाएको छैनस्, हेरिरहेछस्?
ल त ल, म जान्छु।
जा वज्र स्वाट बिहे गर भन्यो भने मान्दैन, कुखुरो खाऊ भने
आकाश आएर उडेर आएर भए पनि मेरो घर दसैँ ल्याइदियो। धन्य छ कुखुरा, तिमीलाई धन्यवाद छ। अब म तिमीलाई टुक्राउँछु। आहा, आज म तँलाई यसरी पकाउँछु कि यसरी पकाउँछु कि आजसम्म मैले सिँगो कुखुरा खानै पाएको छैन। मजाले साना साना टुक्रा बनाउँछु। अब बुढो मान्छे दाँत झर्ला भन्ने डर, कुखुरो पनि घच्चिकै रहेछ। गरिबको दिन आउँछ भन्थे, हो रहेछ।
बा बा,
के बा बा भनिरहेको, खै कुखुरो ल्या।
अघि लिएर आएको त कुखुरै रहेछ नि बा।
अनि फेरि के भयो त भन्।
यहाँ सुन न, बुझ्यौ?
ए साला त्यो भिखारी कान्छोको यत्रो आँट, दानवीरसँग च्यालेन्ज। फेरि ढोगला यहाँ आइज।
हजुर
आज म त्यो भिखारी कान्छोलाई तिरिमिरी झैँ पार्छु, हिँड मसँग।
हस्।
कारवाहीको मिसनमा जाने हो, माया प्रेमको मिसनमा होइन। खुर्के हिँड मसँग, हिँड।
दैवले दिएको मासु त्यो पनि भिखारी कान्छो जस्तो मान्छेले यस्तो नाथे आन्द्रा भुँडी खान्छ, यो चाहिँ फालिदिन्छु। बरु यो मासु चाहिँ पर पर भुटेर खान्छु। फाल्ने यो आन्द्रा भुँडी सुने,
भिखारी कान्छो, तैँले के फ्यालेको?
आन्द्रा भुँडी फालेको।
ए आन्द्रा भुँडी फालेको, कहाँ पर्यो हेर त।
ल माफ पाउँ है दानवीर दाइ,
ल ठिक छ ठिक छ, अब परपरी भुटेर चाहिँ नि बना नि त मासु। भैरे,
हजुर बुवा।
अब भिखारी कान्छोले यत्रो दुःख गरेर काटकुट पारेर टुक्रा पनि पारिसकेछ मासु। यो आरीको मासु चाहिँ सबै लिएर जानु पर्यो नि, तर हामीले त लिएर जान्छौँ, यसलाई पनि त यो यत्रो काटकुट गरेको छ, अलिअलि त दिनु पर्ला।
त्यो त दिन परिहाल्यो नि। मलाई हड्डी चाहिँ नदिनुहोस् है, मासु मासु दिनुहोस्, निल्न फेरि गाह्रो हुन्छ क्या।
ए मैले त्यो पनि बुझिरहेको छु, अगाडि बढ भैरे। त्यही भएर त तँलाई मासु नदिकन हामी जाँदैनौँ नि त। बाबु भैरे निकाल। हो के गर्ने यत्रो काटकुट गरिस्, तेरो पनि त माया लाग्छ नि भिखारी कान्छो। ल अब मजाले यो आन्द्रा बुढी मैले तँलाई दिँदैछु, यसको पक्कु बनाइने बना, झोल बनाइने बना, लेदो बनाइने बना, ग्रेभी बनाइने बना, टन्न 2 वर्षलाई पुग्ने गरी घिच। हेर्नु बाबु।
अरे शिव, यो गरिबको जिन्दगी इसका।
होइन, कस्तो नमिलेको, कता कता लाग्छ लाग्छ। हेत्तेरिका,
मम्मी, यो के गरे?
देखिनस्, जिउ बनाउनको लागि डोरी खेलिराखी।
यो भात पकाउने बेला तपाईँ यो डोरी खेलेर जिउ बनाउँछु भनेर हुन्छ?
अब आफूले यहाँ जिउ बनाउनु छ, जति बेला खेले पनि भयो नि डोरी। तँ चाहिँ के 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 भन्नन्छे। बरु छोरी तँ आफै बना न भात है,
सक्दिनँ म त भात सात पकाउन। मलाई पो तरुनु हुनु छ र जिउ बनाउनु छ। तपाईँलाई चाहिँ के हुनु छ र जिउ बनाउनुलाई?
छिमेकीलाई देखाउनु छ। चुपो लाएर भात पका, नत्र भोकै होलिस्।
ल ठिकै छ, त्यसो भए म अनलाइन डेलिभरीमा फोन गरेर भात मगाउँछु। उसो भए
अनि पैसो नि पैसो।
तपाईँले तिर्ने। खै मोबाइल दिनुहोस् त।
चुप, अनलाइनबाट मगाएको भात कै मिठो हुन्छ?
हुन्छ, गजबको मिठो हुन्छ। मम्मी, अहिले त जे पनि अनलाइनबाट आउँदो रहेछ नि त।
त्यसो भए दुःख गरी गरी यो डोरी किन खेल्नु? अनलाइनबाट जिउ मगाइदिन बा, जिउ बनिहाल्छ कि।
छ्या मम्मी पनि अर्काको जिउ ल्याएर टाँस्ने हो र? बिस्तारै बिस्तारै एक्सर्साइज गरेर पो हो त जिउ बनाउने।
त्यसो त भात पनि आफैले पकाएको मिठो हुन्छ, अर्काले ल्याएको कस्तो हुन्छ, कहाँको ल्याएको हुन्छ, ताजा हो कि बासी हो, हुँदैन अनलाइनको भात।
त्यसो भए खुरुक्क भात पकाउनु नि त, आफूलाई कस्तो भोक लागिसक्यो। अनि
अनि यो डोरी चाहिँ कहिले खेल्ने नि?
सुत्नुभन्दा अगाडि अनि बिहान उठिसकेपछि खेल्ने हो के?
यसलाई पनि आलु काट, भात त खानु पर्ला।
यति भात मागेको, आलु काट, तरकारी काट, सबै मै पकाउँछु बरु।
तरुण भएको छोरीले नगरेको मैले मात्रै गर्छु।
ए बा,
के
आज एउटा कुरो खाने भनेको दिनभरि प्रोपागान्डा नै भयो नि। अब खाने के हेर्ने?
ल र ट्याङ्गा राख्ने यो सबै त बजार स्वास्थ्यले गर्दाखेरि भयो हो कि? खालि अर्काको कुरामा लै लै लाएर दुनियाँ थरी भन्छ। खुर्क यहाँ भागाल।
पहिला हात धोएर त आउनु,
ए साँच्चै हात त धुनु पऱ्यो नि है।
हैजा लाग्ला फेरि।
ल ल म हात धोएर आउँछु, यहाँ भागाले गर है।
ल हस्
त्यो आगो निभाइदिन्छ।
मलाई किन बोलाउनु भएको काई साहब?
बहिनी भन्नु यसलाई,
ल यो फोनबाट दानवीरलाई फोन गर भन्न बोलाएको यहाँ।
अँ, म त ज्यान जाला फोन गर्दिनँ।
यो बाला काजीले फोन गर भनेपछि गर। मलाई मासु खानु मन छैन।
पैसा तिरेर खानु मन छ, ढाँटेर खानु मन छैन।
चुप काला भिखारी, दर्शन नछाट। फोन गरेको आधा घन्टापछि मासु चाट।
खुरुक्क स्वर बिगारेर फोन गर्ला।
गर्नु र भने।
ए यो बाला काजीले फोन गर भनेपछि फोन गर।
अब म चाहिँ
बा, फोन आइरहेछ। मासु खानुभन्दा पहिला फोन त उठाउनु।
कसको फोन आयो यस्तो बेला फेरि?
उठाउनु उठाउनु जसो भए नि।
हेलो,
म तपाईँको ससुराली गाउँको मान्छे बोलेको, एउटा दुःखद खबर सुनौ कि भनेर।
के कुरा हो?
अन्यथा नमान्नु, हजुरको ससुरालीमा हुनुहुन्थ्यो नि।
अँ हुनुहुन्थ्यो हुनुहुन्थ्यो। साँच्ची को हुनुहुन्थ्यो?
ससुरा के ससुरा, कान्छो ससुरा, उहाँ त बित्नुभयो नि।
मारिस।
ए जा
जाउँ मासु भात नखाऊ।
जा खालास जा।
दादा हजुरले ठिक गर्नुभयो।
बाला बाला काजी बाला।
ए भैरे, अब यो हामीले मासु खानु भएन, जुठो पर्यो।
हजुर बुवा। को बित्यो र बुवा?
मेरो कान्छो ससुरा, तेरो हजुरबाउ। अब यसो गर, यो मासु के फाल्नु, त्यही भिखारी कान्छोलाई लगेर दिनु पर्यो, पुर्याइदे।
म जान्न बुवा, दिनभरि यही मासुले गर्दा धुनचक्र लगा, फेरि म भिखारीलाई पुऱ्याउनु जानु?
जानु पर्यो नि त लिनलाई। हेर बहिनी, अब त्यो भिखारीले मासु लिएर आउँछ, त्यो मासु तिमी र मैले अनि दाँतले काम पाउँछ।
त्यो त परिहाल्यो नि दादा। साँच्ची त्यो भिखारी त्यहाँ पुग्यो होला कि पुगेको छैन होला?
बहिनी पुगिसकेर त्यसले त्यहाँ अहिले सान्त्वना दिँदै होला।
के गर्नु त हजुर, अब मान्छे जन्मेपछि मर्नु परिहाल्छ, यदि नमरी सुखै रहन्छ। अब तपाईँहरूले जुठो पर्यो, यो मासु म लैजाउँ त।
लैजा लैजा, मजाले घिचेर मर।
ओ भिखारी कान्छो, लान त छिटो लैजाने, फेरि मेरो मुखमा पानी आइसक्यो।
ए मुखबाट पानी आइसक्यो, उसो भए घुटुक्क निल्दिनु नि त, तपाईँको बाउको के जान्छ?
है बाबु
ए हजुर हजुर, ल के गर्नु अब, यो मासु छ नि, यो मासु र खोया बिर्के काई साहब र म खाने, हजुरहरू चाहिँ काँडा पानी खाने है। अहिले म गएँ।
के सोचे मैले, के भयो अहिले? भैरे छिटो गएर
बा त्यसलाई गएर के लात हानेर आउने हो?
होइन, छिटो गएर नुहाएर आएर काँडा पानी बना, त्यसपछि म नुहाउन जान्छु। कुरा बुझिस्?
हस्।
यो सबै तै बजार स्वास्थ्यले गर्दाखेरि भयो। अब घिच